गाउँपालिकाको नवौँ गाउँसभा हामीले आज समापन गरेका छौँ र अहिलेको यो नवौँ गाउँसभाले पारित गरेका नीति तथा कार्यक्रममा पुराना योजनाहरूलाई सम्पन्न गर्ने अनि नयाँ किसिमका योजनाहरू छन् भने तिनीहरूलाई अब जो सम्पन्न गर्ने खालका छन् भने जाने भन्ने छ र रणनीति हिसाबले भोलि बिहानसम्मलाई पनि अब बनाएर त्यो किसिमको राम्रा खालका योजनाहरू हुन सक्ने खालका योजनाहरूलाई बनाएर जाने भन्ने हामीले निर्णय गरेका छौँ र त्यसमा हामी जान्छौँ। र कतिपय योजनाहरू यस्ता छन् हाम्रा क्रमागत रूपमा पनि जानेछन्। हिजोबाट पनि हामीले त्यस्ता किसिमका बनाएका छौँ र ती पुराना योजनालाई अहिलेको आर्थिक वर्षको विशेष फोकस हाम्रो पुराना योजनालाई हामीले सम्पन्न गर्दै अहिले हामीले उठाएका हिजोका अरू विषयवस्तुहरू जस्तै कृषिमा हामीले ध्यान दिएका छौँ, त्यसपछि गएर पशुमा ध्यान दिएका छौँ। अहिले मात्रै हामीले भैँसी वितरण गरेको कार्यक्रम भैँसी वितरण गऱ्यौँ यो गएको यो आर्थिक वर्ष 77-78 को र 78-79 का लागि पनि भैँसी कार्यक्रम छ, हामीले त्यसलाई निरन्तरता दिएका छौँ। त्यसपछि गएर के अरे पशुको भैँसीको कार्यक्रम छ, त्यसलाई निरन्तरता दिएका छौँ। अब त्यस एसडिपीसँग साझेदारी गरेर अनि कृषि क्षेत्रलाई विशेष गरी महत्त्व दिन खोजिरहेका छौँ। हामीले अहिले एउटा अर्को काम के गर्न खोजिरहेका छौँ, समूह हुन्छ अथवा सहकारी हुन्छ, अब कुनले गर्न तयार हुन्छ, एउटा सहकारीसँग कृषकहरूले उत्पादन गरेका चिजवस्तुहरू भनेको विशेष गरी तरकारी बालीहरूलाई हामीले खरिद गरेर लिने र कृषकहरूलाई एउटा निश्चित मूल्य तोकेर अनि उनीहरूले बजार खोज्नु नपर्ने र बजार हामीले खोज्ने अनि त्यसपछि गएर क्रेताहरू अथवा उपभोक्ताहरूले पनि हामीबाट लिने अथवा भन्न खोजेको कुरो एउटा सहकारी संस्था बनाएर त्यसमार्फत हामीले बिक्री गर्ने र एउटा ग्यारेन्टी गर्ने उत्पादनहरूलाई हामीले त्यो प्रयास अहिले हामी त्यो काम गरेर जाँदैछौँ। त्यस्तै गरी अहिलेको यो सालमा कृषि क्षेत्रका हाम्रा पकेटहरू छन्, ती पकेटहरूलाई व्यवस्थित गरेर जाने र गत वर्षबाट सुरु भएका पकेट क्षेत्रहरूलाई अहिले पनि ध्यान दिएर जाने हाम्रो योजना छ। र अहिले विशेष गरी कृषि क्षेत्र, पशु र कृषि क्षेत्रलाई हामीले फोकस गरेका छौँ। र अर्कोतिर अहिले शिक्षामा भएका जो राज्यले एक किसिमको नीति ल्याएको छ त्यसमा लागू गर्नुपर्ने सङ्घीय सरकारले ल्याएका नीतिअनुसार लागू गरेर शिक्षा क्षेत्रलाई व्यवस्थित गर्ने किसिमका गरेका छौँ।
शिक्षातिर के छ?
र ठुलो रकम अहिले हाम्रो शिक्षा क्षेत्रमा करिब 3 करोड रकम त अहिले त्यसमा जाने भएको छ र त्यसलाई व्यवस्थित गर्ने किसिमको योजना बनाएका छौँ। त्यस्तै गरी स्वास्थ्य क्षेत्रलाई पनि व्यवस्थित गर्ने गरिकन हामीले योजना बनाएका छौँ र 8वटा ठाउँबाट यो आउँदो आर्थिक वर्षबाट हामीले 8वटा ठाउँबाट स्वास्थ्यका सेवाहरू, पहिला हाम्रो 3टा मात्रै थियो, अहिले अब हामी अन्तिम हुँदाखेरि अथवा पाँचौँ वर्षमा हुँदाखेरि 8 ठाउँबाट स्वास्थ्यका सेवाहरूलाई विस्तार गरेर त्यसलाई व्यवस्थित गर्न खोजिरहेका छौँ। र विशेष गरी वडा नम्बर 3 को माझखर्कमा अहिले पनि त्यस स्वास्थ्यको एउटा ठुलो समस्या छ, सुत्केरीहरूलाई समस्या छ, बच्चा बच्चीहरूलाई समस्या छ, बिरामीहरूलाई समस्या छ। त्यहीबाटै हामीले एउटा भवन निर्माण गरिरहेका छौँ र त्यो भइरहेको छ र त्यसै भवनबाट हामीले त्यहाँको पनि स्वास्थ्य क्षेत्रलाई सेवा दिने गरिकन हामी लाग्न खोजिरहेका छौँ र यो सहित गर्दा 8वटा हुन्छन्। त्यसपछि गएर वनलाई पनि हामीले व्यवस्थित गर्ने हिजोबाटकै निरन्तर काम हो, त्यसलाई पनि हामीले अहिले निरन्तरता दिएका छौँ। त्यस्तै सरसफाइलाई पनि हामीले निरन्तरता दिएका छौँ। त्यसपछि गएर यो वातावरण संरक्षणलाई पनि हामीले व्यवस्थित गर्नको लागि निरन्तरता दिएका छौँ। र यसरी हामीले के गर्दैछौँ भने अहिले कानुनहरू पनि बनाएका छौँ र ती कानुनहरू मार्फत वातावरण एउटा महत्त्वपूर्ण कुरा हो भन्ने हिसाबले लागेका छौँ। र हामीले अरू यी यसरी काम गर्दाखेरि हाम्रा अरू साझेदार संस्थाहरूसँग साझेदारी गर्ने गरिकन पनि अहिले बजेट व्यवस्थापन गरेका छौँ। र यसमा खानेपानी भयो, कृषिका क्षेत्रहरू भयो, पशुका क्षेत्रहरू भयो, अनि त्यसपछि गएर अरू शिक्षाका क्षेत्रहरू भयो। यसरी को कोसँग साझेदारी गर्ने हामीसँग सक्ने एउटा सङ्घ संस्थाहरू, सरकारी तथा गैर सरकारी संस्थाहरूसँग साझेदारी गर्ने पनि बजेट व्यवस्था गरेका छौँ। र हामी यसरी यो गाउँपालिकाको
गाउँपालिकाले अवसरहरू पनि के सिर्जना गर्ने यो वर्ष के लक्ष्य लिएको छ कि त्यस्तो के छ?
र रोजगारका हामीले अहिले यो वर्ष त हामीले रोजगारलाई नै फोकस गर्ने गरी विशेष गरी अघि तपाईँहरूलाई भनेको यो एउटा ऊ गरेका छौँ हामीले यो उद्यमहरू सञ्चालन गर्न। गत वर्षबाट एउटा हाम्रो 190 जना मान्छेहरूलाई यहाँ उद्यमीहरू सिर्जना गरेका छौँ र तिनीहरूलाई त्यो हाम्रो उद्यमीहरूलाई हामीले व्यवस्थित गरेर अनि उहाँहरूलाई रोजगार, त्यो पनि एउटा गरिबी निवारणका लागि रोजगार सिर्जना गर्ने गरिकन हामी लागेका छौँ। यो वर्ष गत वर्षबाट सुरु गरेको यो वर्षमा पनि हामीले त्यसलाई निरन्तरता दिएका छौँ र त्यसबाट अब गत वर्ष त एक किसिमको सिकारु मात्रै थिए, अहिले त तिनीहरूलाई स्तर वृद्धि गर्दै सामान उत्पादन गर्ने र आर्थिक उपार्जन गर्नेतिर पनि हामी लाग्ने हामीले अहिले प्रयास गरेका छौँ। त्यसरी रोजगार हुने, त्यसबाट पनि रोजगारहरूको सिर्जना हुने नै छ। त्यसपछि मुख्यमन्त्रीका यी कुराहरूबाट पनि हाम्रो जानेछ भने कृषि क्षेत्रलाई हामीले अहिले मुख्य फोकस गरेको हुनाले त्यसमा पनि रोजगारीको सिर्जना हुन्छ र मान्छेको आय स्तरमा वृद्धि हुने हामीले आशा गरेका छौँ।
तपाईँहरू पाँचौँ वर्षमा हुनुहुन्छ, अब आफ्नो कार्यकालको अन्तिम वर्षमा हुनुहुन्छ। अब के छ यो वर्ष पहिलेको जस्तै ठाँटिकाँध गाउँपालिकाले अलिकति आफ्ना नीति तथा कार्यक्रममा जुन योजनाहरू अलिक ढिलो लागू गर्ने छ कि अथवा यो वर्ष छिटै लागू गरेर अब हिउँदे अधिवेशनसम्म सकिसक्ने भन्ने पनि सुन्न आएको छ ठाँटिकाँध गाउँपालिकाले अब कसरी त्यो योजना बनाइरहेको छ?
हामीले यो साउन श्रावणभरिमा व्यवस्थित गर्ने, अफिसियल व्यवस्थित गरेर योजनाहरूको सम्झौता गर्ने, विकास निर्माणका कामहरू अरू कामहरू अगाडि सुरु गरेर अगाडि बढ्ने प्रयास गरिरहेका छौँ र हामीले हिउँदे अधिवेशनभन्दा अगाडिसम्म हामीले योजनाहरू सक्ने योजना बनाएका छौँ। किनभने यो वर्ष चुनावी वर्ष, अन्तिम वर्ष पनि भएको हुनाले हामीले चुनाव हुनुभन्दा अगाडि हामीले सुरुवात गरेका योजनाहरू सम्पन्न गर्ने, हामीले राखेका लक्ष्यहरू पुरा गर्ने हाम्रो योजना छ र त्यसरीकन हामी जान खोजिरहेका छौँ। र यसमा एउटा कुरो के होला भने हाम्रो यो विद्युत, ग्रामीण विद्युतीकरणको के अरे सामुदायिक विद्युतीकरणको कुरा छ, अहिले यसले समय लिन सक्छ। अब यो त विद्युत प्राधिकरणसँग सम्झौता गर्ने कुरा हो, अरू कामहरू हामीले गर्नुपर्ने कुराहरूलाई हामी अरू साझेदार संस्थाहरू र हामी आफ्नो गाउँपालिकाको तर्फबाट गर्ने कुरालाई तदारुकताका साथ यो श्रावणमा व्यवस्थापन सबै मिलाएर भदौबाट हामीले काम के अरे सुरु गरेर कार्तिक मङ्सिरसम्म ढिलोमा पुससम्म हाम्रा सबै कामहरू पुरा गर्ने हामीले लक्ष्य लिएका छौँ। यसरी जान्छौँ यो वर्ष।